कैलालीको धनगढी उपमहानगरपालिकाले धनगढी बजार सडकको क्षेत्राधिकारभित्र पर्ने भौतिक संरचना हटाएर सहयोग गर्ने घरधनीलाई सम्मान गर्ने भएको छ। धनगढी उपमहानगरपालिकाका प्रमुख नृपबहादुर ओडले सडकको क्षेत्राधिकारभित्र पर्ने भौतिक संरचना आफै हटाएमा उपमहानगरपालिकाले उचित सम्मान गर्नुको साथै त्यस्ता घरधनीको नक्सा दर्तामा छुट, भत्काइएको भागमा रङ रोगन गर्ने बताउनुभयो।
चौडा हुन जरुरी छ, सुन्दर हुन जरुरी छ, सरसफाइ हुन जरुरी छ। त्यसैले हामीले यसलाई अभियानका रूपमा पनि लिएका छौँ। र अर्को कुरा के भने धनगढी उपमहानगरपालिका भाग्यमानी उपमहानगरपालिका पनि हो, जो एसियाली विकास बैङ्कको फ्रीमा धनगढी उपमहानगरपालिकालाई 3.5 अरबको अनुदान छ। अनि त्यो अनुदानलाई व्यवस्थित गरेर लैजानका लागि, सडक चौडा बनाउनका लागि, फुटपाथ बनाउनका लागि केही कन्ट्रिब्युट जनताहरूको स्वाभाविक रूपमा केही कन्ट्रिब्युट गर्नुपर्ने हुन्छ। त्यसैले विकासमा केही विनाश पनि हुन्छ। त्यसैलाई मध्यनजर राखेर सम्पूर्ण नागरिकहरूले, सम्पूर्ण नगरवासीहरूलाई के अनुरोध, धनगढी उपमहानगरपालिकाले के अनुरोध गर्न चाहिराखेको छ भने हामीले सब्सिडी पनि दिन।
क्षेत्रीय सहरी विकास आयोजनाले बिहिबारदेखि लागू हुने गरी सडक निर्माणका लागि 45 दिने सूचना जारी गरेको छ। आयोजना अन्तर्गत धनगढीमा 44 किलोमिटर सडक निर्माण गरिनेछ।